दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास भएको चीनको प्रारम्भिक रिपोर्ट। उद्योग मन्त्री भन्छन् नेपाललाई 50 वर्षसम्म पुग्छ। दुई न्यायाधीशमाथि छानबिन गर्न सर्वोच्चका न्यायाधीश शर्माको समिति बन्यो। मितिरी सहकारी ठगी प्रकरणमा पक्राउ परेका भण्डारी विरुद्ध 7 दिन म्याद थप। जिल्ला अदालत काठमाडौँले सञ्चार माध्यममा प्रकाशित समाचार हटाउने भनी यसअघि जारी भएको आदेश खारेज गर्यो। दिलभूषण पाठकलाई पक्राउ नगर्न अन्तरिम आदेश। अब पाठकले हालेको मुद्दा नटुङ्गिँदासम्म प्रहरीले उनलाई पक्राउ गर्न नपाउने। एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी विरुद्ध जाहेरी। सांसद अमरबहादुर थापाले भौतिक मन्त्रालयको बजेट पुस्तिका नै च्याते। रासपाका 3 वर्ष राजनीतिक मुद्दा उठाउनु पर्ने पार्टी अदालती मुद्दामै अल्मलियो। गृहमन्त्री विरुद्ध उजुरी लेख्न किन प्रयोग हुँदैछ रासपा कार्यालय, हेर्नुहोस् आजको समाचारमा। आफ्नै निर्णयबाट पछि हटे बालेन, 4 जनालाई पुरानै जिम्मेवारी थमाइयो। नागरिकता विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश। कानुन मन्त्रीको कल डिटेल सार्वजनिक गर्नुपर्ने अभिव्यक्तिमा कंग्रेसको आपत्ति। बालुवाटारमा ओली भण्डारी बीच 1.5 घण्टा लामो भेटवार्ता, के भयो कुराकानी, हेर्नुहोस् आजको समाचारमा। मन्त्री परिषदको निर्णयमा अख्तियारको प्रवेश र बेनामी उजुरी नमान्ने प्रधानमन्त्रीको सन्देश। अमेरिकी ठगेर भित्राइएको 55 करोड जिल्ला अदालतबाट शुद्धिकरण। कारागारभित्र शंकास्पद मृत्युमा सही पक्राउ, के हो पाली र प्रहरी कनेक्सन, हेर्नुहोस् आजको समाचारमा। उपसभामुखको पत्र र भिजिट भिसा प्रकरण एउटै नभएको रासपा सांसद मनिष झाको तर्क। भिजिट भिसा प्रकरणलाई जनयुद्धकालीन मुद्दासँग साँठगाँठ गरेका छैनौं भन्छन् नेकपा माओवादीका उपमहासचिव वर्षमान पुन। भिजिट भिसा प्रकरणलाई लिएर रासपाले उठाएका माग अनावश्यक भएको कंग्रेस प्रमुख सचेतक घिमिरेको भनाई। अत्याचार बढ्दै गए सरकारको बारेमा सोच्नुपर्ने कांग्रेस सांसद गिरीको प्रतिक्रिया। सरकारले कानुन बनाउने भए संसद किन चाहियो भन्दै निजामती ऐनबारे जसपा नेपालका सांसद अधिकारीको प्रतिक्रिया। कुलिङ पिरियड हटाउन सचिवहरूले संयुक्त राजीनामाको धम्की दिएको एकीकृत समाजवादीको दावी। महाकाली नदीमा निर्माणाधीन पुलको ठेक्का सम्झौता रद्द हुने प्रक्रियामा रहेको मन्त्री दाहालको भनाई। सरकारलाई असार मसान्तसम्मको अल्टिमेटम दिँदै सुनचाँदी व्यवसायीहरूले स्थगित गरे आन्दोलन। न्याय पाउनका लागि 3 पुस्तासम्म अदालत धाउने प्रवृत्तिको विकास भएको सांसद कुँवरको भनाई। संघीयता सफल बनाउन प्रदेश र स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्न आवश्यक भएको संसद ढकालको तर्क। इजरायल र इरानमा रहेका नेपालीहरूको सुरक्षामा ध्यान दिन सरकारलाई एमालेको ध्यानाकर्षण। बजेटले संविधानले भने बमोजिम 3 खम्बे अर्थनीतिको व्यवस्था गरेको माओवादी सांसद जनार्दन शर्माको भनाई। अदालत गनाइरहेको छ, सरकार भ्रष्टाचारमा चुर्लुमा डुबेको छ भन्छन् सांसद सुनुवार। सार्वजनिक ऋणको हिस्सा जीडीपीको 43.47% पुग्यो। रवि बालेन सिकेर रेशमसँग मिलेर नेसपा नयाँ शक्ति अभियान चलाउने डाक्टर बाबुराम भट्टराईको दावी। बृहत्तर जनकपुर विकास परिषदका तत्कालीन कार्यकारी निर्देशक सहित 9 जना विरुद्ध मुद्दा। साउदीबाट फर्किएका एक व्यक्तिमा मंकी पक्स संक्रमण। मकवानपुरमा आफ्नै भाउजूको हत्या गरी प्रहरी कार्यालय पुगे एक व्यक्ति। एनआरएनको 10औं महाधिवेशन रद्द गर्ने फैसला पुनरावलोकन हुने। बाफिया विधेयक पुनर्लेखन नगर्ने अडानमा अर्थ मन्त्रालय। 82 दिनपछि रविन्द्र मिश्रको स्ट्याटस आयो भन्छन् ऊर्जा र उत्साहमा कुनै कमी छैन। बडे हुम्लाबाट ताक्लाकोट छिर्ने नेपाली 8000ले लिए सीमा पास। त्रिदेशीय T20 श्रृङ्खलामा कुशल भुर्तेलको अर्धशतकमा नेदरल्यान्ड्समाथि नेपालको जित। सेयर बजारका सबै सूचक घटे, कारोबार बढ्यो। इजरायलको अस्पतालमा इरानले गर्यो मिसाइल आक्रमण। इरान इजरायल युद्धले बढायो कच्चा तेलको मूल्य, ब्यारेलको $77। दुनियाँले पर्खिरहेको ट्रम्पको एउटा निर्णय दोहोरिएला 22 वर्ष अघिको त्यो इतिहास। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानमा तत्काल सैनिक कारवाही गर्न तयारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई। कोलम्बियाका हुन सेनलाई अङ्कल भन्दै तारिफ गरेको अडियो लिक भएपछि राजीनामा दिँदै थाई प्रधानमन्त्री। दुर्घटना भन्दा 3 महिना अगाडि एयर इन्डियाको दायाँ इन्जिन फेरिएको पुष्टि। र स्वास्थ्य सम्बन्धी जानकारीमा गर्मीमा बालबालिकामा देखिने 7 समस्या कसरी जोगाउने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिम समय हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 6 गते शुक्रबार, इस्वीसम्म जुन 20 2025, असार कृष्ण पक्ष नवमी तिथि। आज विश्व शरणार्थी दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दैलेखमा मिथेन ग्यासको विशाल भण्डारण भएको पुष्टि सम्बन्धी प्रसङ्गबाट। दैलेखको जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक रूपमा पत्ता लागेको छ। चिनिया विज्ञ टोलीले नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको भनेर प्रारम्भिक रिपोर्ट दिएको भन्दै सरकारी अधिकारीहरू उत्साहित देखिएका छन्।
चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्भेको भौगोलिक अध्ययन र चीनकै CNPC Sibu engineering कम्पनीले 2080 वैशाख 28 गते ड्रिलिङ अर्थात् जमिन खनेर अध्ययन थालेका थिए। त्यसका लागि 4000 मिटर गहिराईसम्म खनिएको थियो। त्यतिबेला जमिन मुनिबाट ग्यासको गन्ध आएको थियो, तर ग्यासको मात्रा र गुणस्तर लगायतका थप परीक्षणका लागि चट्टानका नमुना सङ्कलन गरी चीन लगिएको थियो। त्यसको उद्देश्य दैलेखको ग्यास व्यापारिक दृष्टिकोणले उपयुक्त छ या छैन भन्ने पत्ता लगाउनु थियो। अहिले हामीलाई प्रारम्भिक रूपमा जुन रिपोर्ट प्राप्त भएको छ त्यसमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास छ भन्ने पुष्टि भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अनलाइन खबरसँग भन्नुभयो, यो मिथेन ग्यास हो भन्ने छ। मिथेन ग्यास पेट्रोल डिजेलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न र घरयासी प्रयोजनमा बत्ती बाल्न पनि सकिन्छ। खानी तथा भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेल भन्नुहुन्छ, मिथेन ग्यासबाट हाइड्रोजन छुट्याएर अमोनिया ग्यास निकालेर मल कारखानाका लागि पनि प्रयोग गर्न सकिन्छ। दैलेखका विभिन्न स्थानहरूमा आगोको ज्वाला बल्ने गरेका देखिन्छन्। स्थानीयले दैवी शक्ति भन्दै पूजा गर्दै आइरहेका पनि छन्, तर विज्ञहरूले जमिन मुनि प्रज्वलनशील ग्यास भएको र त्यही बाहिर निस्किएर आगो बलेको पुष्टि गरेका छन्। उद्योग मन्त्री भण्डारीले चिनिया प्राविधिक टोलीले ड्रिल गरेको ठाउँबाट नेपाललाई 50 वर्षसम्म पुग्ने प्राकृतिक ग्यास रहेको पुष्टि गरेको बताउनुहुन्छ। उहाँले चिनिया प्राविधिक टोलीले विस्तृत रिपोर्ट दिएपछि ग्यास उत्पादन प्रक्रिया सुरु गर्ने पनि जानकारी दिनुभएको छ। उनीहरूले डिसेम्बरको अन्तिममा विस्तृत विवरण दिन्छौँ भनेका छन्, तर हामीले अलि चाँडो गर भनेका छौँ, मन्त्री भण्डारीले अनलाइन खबरसँग भन्नुभयो। डिटेल रिपोर्ट आइसकेपछि परीक्षणको रूपमा ग्यास उत्पादन सुरु गर्ने योजना रहेको उहाँले बताउनु भएको छ। मन्त्री भण्डारीले भने 75 दिनको सेड्युलमा उत्पादन परीक्षण गर्छौँ भनेका छन्। त्यसका लागि 65 करोड लागत अनुमान गरिएको छ। नेपालमा उत्पादित प्राकृतिक ग्यासलाई व्यावसायिक प्रयोजनमा ल्याउन सके आर्थिक उन्नतिमा देशले निकै फड्को मार्ने मन्त्री भण्डारीको तर्क रहेको छ। न्याय परिषदले उच्च अदालतका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्न समिति गठन गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले उच्च अदालतका न्यायाधीश विनोद कुमार शर्माको एक सदस्यीय समिति गठन गरेको हो। अब उक्त समितिले न्याय परिषदमा परेका उजुरीमाथि छानबिन गर्ने भएको छ। न्याय परिषद ऐनको दफा 18मा जिल्ला वा उच्च अदालतका न्यायाधीशहरूमाथि छानबिन गर्दा न्याय परिषदका सदस्य वा सर्वोच्च अदालतका कुनै न्यायाधीशको समिति गठन गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बिहिबार समिति गठन भएको हो। अब न्यायाधीश शर्माको एक सदस्यीय समितिले सम्बन्धित न्यायाधीश वा अन्य व्यक्तिसँग सोधपुछ गर्न पाउने व्यवस्था रहेको छ। समितिले तोकिएको समय सीमाभित्र रहेर राय सहितको प्रतिवेदन न्याय परिषदमा बुझाउनु पर्ने हुन्छ। कम्बोडियाबाट पक्राउ परेर बुधबार राति काठमाडौँ ल्याइएका मितेरी सहकारी ठगी प्रकरणका अभियुक्त ज्योतिबहादुर भण्डारी विरुद्ध 7 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतको लिखत सम्बन्धी कसुर र ठगीको कसुरमा अनुसन्धान गर्न 7 दिनको म्याद दिएको हो। कम्बोडियाबाट पक्राउ गरेर ल्याइएका भण्डारीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार अदालतमा उपस्थित गराएको थियो। सो क्रममा नागरिकता, राहदानी र सहकारी ठगीको अनुसन्धान गर्न पहिलो पटक अदालतको 7 दिनको म्याद दिएको सीबीआईका प्रमुख युवराज खड्काले जानकारी दिनुभएको छ। दुई फरक नम्बरका नागरिकता र राहदानी रहेको खुलेपछि उक्त विषयमा पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। उनको नाममा कास्की र बर्दियाबाट दुई फरक फरक नागरिकता र राहदानी लिएको पाइएको छ। ललितपुरमा कार्यालय रहेको मितेरी सहकारीको रकम अपचलन गरेर उनी लामो समयदेखि फरार हुँदै आएका थिए। उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस समेत जारी भएको थियो। उक्त सहकारीका 144 जना बचतकर्ता र सञ्चालकहरूको समेत गरी करिब 14 करोड रुपियाँ अपचलन गरेको आरोप छ। बर्दियाको बाँसगढी गाउँपालिका 7 का 42 वर्षीय भण्डारीले नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ मार्फत सहकारीको रकम लिएर घोटाला गरेको आरोप छ। उक्त रकम उनले क्रिप्टो मार्फत विदेश पुर्याएको प्रहरीले आशंका पनि गरेको छ। जिल्ला अदालत काठमाडौँले सञ्चार माध्यममा प्रकाशित समाचार हटाउने भनी यसअघि जारी भएको आदेश खारेज गरेको छ। न्यायाधीश श्याम बिहारी मौर्यको इजलासले धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पेश गरेको निषेधाज्ञाको निवेदन खारेज गरेको हो। निवेदन खारेज भएसँगै अर्का न्यायाधीश पीताम्बर शर्माको इजलासले जारी गरेको समाचार हटाउने आदेश पनि स्वत खारेज भएको छ। न्यायाधीश शर्माले धितोपत्र बोर्डका अध्यक्ष श्रेष्ठको बारेमा प्रकाशित समाचार हटाउन आदेश दिनुभएको थियो। आदेश जारी भएपछि बिजमाण्डु र नेपाल खबर अनलाइनले सुनवाईका क्रममा त्यसको प्रतिवाद गरेका थिए। उच्च अदालत पाटनले पत्रकार दिलभूषण पाठकलाई पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। यसअघि अल्पकालीन अन्तरिम आदेश जारी गरेको उच्च अदालतले दुवै पक्षको सुनवाई सुनि आदेशलाई निरन्तरता दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको संयुक्त इजलासलाई बिहिबार सो आदेशलाई निरन्तरता दिएको हो। अब पाठकले हालेको मुद्दा नटुङ्गिँदासम्म प्रहरीले उहाँलाई पक्राउ गर्न पाउने छैन।
नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा सांसद मेटमणि चौधरी विरुद्ध जिल्ला प्रहरी कार्यालय दाङमा जाहेरी परेको छ। बुधबार कार्यालयमा हुलाक मार्फत चेक अनादर कसुरमा जाहेरी परेको कार्यालय प्रमुख एसपी अर्जुन प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभएको छ। हुलाक मार्फत चेक अनादरको जाहेरी भएको छ, यसबारे हामी छलफलमा छौँ, उहाँले भन्नुभयो। लुम्बिनी प्रदेश प्रहरी कार्यालयको उच्च स्रोतका अनुसार चौधरी विरुद्ध एभरेस्ट ब्याङ्कको 5 करोड 40 लाखको चेक अनादरको जाहेरी परेको हो। उहाँ विरुद्ध रोल्पाका ठेकेदार धातु बुढा मगरले जाहेरी दिएको प्रहरीले जानकारी दिएको छ। हुलाक मार्फत परेको जाहेरीलाई शनाखत गर्न प्रहरीले जाहेरवालालाई कार्यालयमा बोलाएको छ। जाहेरवालालाई शनाखत गर्नका लागि बोलाउने प्रक्रिया हुन्छ। शनाखत भएपछि अनुसन्धानको नियमित प्रक्रिया अगाडि बढ्छ। स्रोतले भन्यो, हस्ताक्षर नमिलेर चेक बाउन्स भएको भन्ने कुरा छ, हामी हेर्दैछौँ। यस विषयमा कुराकानी गर्न एकीकृत समाजवादीका उपमहासचिव चौधरीलाई सम्पर्क गर्दा फोन नउठेको प्रहरीले बताएको छ। चौधरी गत आम निर्वाचनमा दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। टेलिभिजनको जागिर छाडी 7 असार 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा घोषणा गरेका रवि लामिछानेले संसदीय चुनावमा अप्रत्याशित मत पाए। पार्टी घोषणाको 5 महिनामै प्रतिनिधि सभामा रासपा चौथो ठूलो दल बन्न सफल भयो। टेलिभिजनमा रहँदाको लोकप्रियतालाई रविले विभिन्न राजनैतिक मुद्दा उठाउँदै मतमा बदलेका थिए। यही राजनैतिक शक्तिको बलमा रवि उपप्रधानमन्त्री एवं गृहमन्त्री समेत बने। रासपाका अरू केही नेताहरू पनि मन्त्री भए। तर रवि र रासपाको यो वैभव यात्रामा ब्रेक लाग्न भने धेरै समय कुर्नु परेन। सभापति रवि लामिछाने नागरिकताको प्रमाण राहदानी हुँदै सहकारी बचत रकम अपचलनमा मुद्दामा तानिए। सहकारी बचत रकम अपचलन मुद्दामा अहिले उनी थुनामा छन्। सभापति रवि थुनामा परेपछि रासपा पनि अप्ठ्यारोमा पर्दै आएको छ। रवि लामिछानेको राजनैतिक यात्राको सफलतामा ब्रेक लाग्न 2079 माघबाटै सुरु भएको थियो। 13 माघ 2079मा सर्वोच्च अदालतका तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की तथा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा सम्मिलित संवैधानिक इजलासले नागरिकता प्रकरणमा रविलाई दोषी ठहर गर्यो। उक्त मुद्दामा रविले गृहमन्त्री पद मात्रै नभएर सांसद र पार्टी सभापति पनि गुमाउनु पर्यो। यद्यपि गुमेको सांसद पद, उपप्रधानमन्त्री एवं गृहमन्त्री र पार्टी सभापति फिर्ता लिन उनलाई धेरै समय भने लागेन। 2080 वैशाखमा सम्पन्न उपनिर्वाचनमा 39,300 मत ल्याएर दोस्रो पटक पनि उनी सांसद निर्वाचित भए। नागरिकता प्रकरण सुल्झिएपछि पुरानै लयमा फर्कने तयारीमा थिए रवि, तर एकपछि अर्को मुद्दामा तानिन थाले। सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरणसम्म आरोप खेप्दै अहिले उनी भैरवा कारागारमा छन्। रवि लामिछाने थुनामा हुँदा उनको ब्रान्डबाट चलेको रासपा पनि यति बेला अप्ठ्यारोमा परेको छ। सहकारीको बचत रकम अपचलनको आरोप उत्सर्गमा पुर्याउने काम कंग्रेसले गरेको थियो। सत्ता समीकरण फेरिएर रवि उपप्रधानमन्त्री एवं गृहमन्त्री भएपछि उनको राजीनामा र छानबिनको माग राखेर कंग्रेसले लगातार संसद बैठक नै अवरुद्ध गर्यो। निरन्तरको संसद बैठक अवरुद्धपछि एमाले सांसद सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति पनि बन्यो। समितिमा एमालेबाट सरिता भूषाल, कंग्रेसबाट बद्री पाण्डे र ईश्वरी नेउपाने, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, रासपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुव बहादुर प्रधान सदस्य थिए। उक्त समितिले 31 भदौ 2081मा प्रतिवेदन बुझाउँदै रासपा सभापति रवि लामिछानेलाई सहकारी रकम अपचलनमा अनुसन्धान गरेर कारबाही गर्नुपर्नेसम्म सिफारिस गर्यो। सहकारीबाट प्रत्यक्ष रकम झिक्नेमा उनको भूमिका नदेखिए पनि गोर्खा मिडिया नेटवर्कमा आएको रकम खर्च गर्नमा उनको भूमिका देखिएकाले छानबिन गरी कानून अनुसार कारबाही गर्नुपर्ने सिफारिस संसदीय समितिको प्रतिवेदनमा उल्लेख थियो। छानबिन गरी कानून अनुसार कारबाही गर्नुपर्ने सिफारिस संसदीय समितिको प्रतिवेदनमा उल्लेख थियो। यसलाई रासपाले क्लिन चिट पाएको प्रचारसहित खुसियाली मनाए, तर समितिको यही सिफारिसमा टेकेर अनुसन्धान अगाडि बढाउँदा लामिछाने कारागार पुगे। छानबिन समिति गठन हुँदा गृहमन्त्री रहेका लामिछाने प्रतिवेदन बुझाउने बेला सत्ता समीकरण फेरबदल भएर प्रतिपक्षमा पुगिसकेका थिए। अनि 2 कार्तिक 2081मा पार्टी कार्यालय वनस्थलीबाट लामिछानेलाई पक्राउ गरियो। काठमाडौँबाट पक्राउ गरेर कास्की लगिएका लामिछानेमाथि मुद्दाको चक्कर भने चलिरह्यो। लामिछाने पक्राउ परेपछि सिंगो रासपा बसामा उत्रियो। काठमाडौँ लगायत सबैजसो जिल्लाबाट नेता कार्यकर्ता पोखरा पुगी सभापति पक्राउको विरोधमा उत्रिए। पार्टी संगठन विस्तारतिर लाग्नुपर्ने नेता कार्यकर्ता सभापतिमाथि लागेको मुद्दालाई प्रतिशोधको रूपमा लिँदै सडकमा उत्रिए। मुद्दा एक व्यक्ति रविमाथि लागेको देखिए पनि यसले समग्र रासपालाई प्रभावित पारेको रासपाको प्रदर्शनबाट छर्लङ्ग बुझिन्थ्यो। कतिसम्म भने सभापति लामिछाने कास्की प्रहरीको हिरासतमा रहँदा त्यहीँबाट पार्टी चलाएको भन्नेसम्म आरोप लागेको थियो। उनलाई भेट्न रासपाका नेताहरू निरन्तर हिरासत धाइरहन्थे। त्यति बेलाका कास्की प्रहरीका एक प्रहरी अधिकृत बताउँछन्। उनी भन्छन्, उनलाई दैनिक 15-20 जना भेट्न आउँथे। भेट्न आउने सबैजसो रासपाकै नेता हुन्थे। कास्की प्रहरीमा रासपा नेताहरूको भिड लागेपछि हिरासतमा मिटिङ राखेर पार्टी चलाएको भन्ने टिप्पणी पनि भएको थियो। राजनैतिक विश्लेषक तथा प्राध्यापक कृष्ण पोखरेल पनि रवि नहुँदा त्यसको असर पार्टीमा परेको बताउँछन्। रासपा रविकै प्रयासबाट बनेको पार्टी हो, उनी नहुँदा अहिले रानो हराएको मौरी जस्तो भयो, पोखरेलले अनलाइन खबरसँग भने। 83 दिनपछि 25 पुस 2081मा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 25 लाख धरौटी बुझाएर रिहा गर्न आदेश दिएपछि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनी धरौटीमा रिहा भएका थिए। लामिछाने विरुद्ध कास्कीमा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दर्ता गरिएकाले निकै बलियो रहेको दावी गरिएको थियो, तर उनी धरौटीमा रिहा भए। लामिछानेको यो रिहाईले उनका शुभचिन्तक र पार्टीलाई केही हदसम्म राहत दियो, तर काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनी विरुद्ध अर्को मुद्दा दायर भइसकेको थियो। उनी आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भए। 2 माघमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएपछि लामिछाने रिहा भए। दुई दुईवटा अदालतबाट रिहा भएपछि रासपाका नेता कार्यकर्ताहरूदेखि रवि स्वयंले पनि अदालतप्रति सम्मान रहेको खुसी व्यक्त गर्दै थिए। उनी माथिका मुद्दा यतिमा मात्र सीमित थिएनन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उनलाई रूपन्देही लगियो। 14 माघ 2081 रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। उनी धरौटी बुझाएर बुटवलबाट पनि रिहा भएका थिए। 24 माघमा चितवन जिल्ला अदालतबाट न्यायाधीश दयाराम ढकालको इजलासले 54 लाख धरौटीमा रविलाई रिहा गर्ने आदेश दिएपछि उनी त्यहाँबाट पनि रिहा भए। 4 अदालतबाट 2 करोड 79 लाख रुपियाँ धरौटी बुझाएर 24 माघ 2081 रिहा भएका उनी लामो समय चुपचाप बसे। हात्तीगौडा स्थित निवासमै रहे। पार्टीका गतिविधिहरूमा प्रत्यक्ष संलग्न नरहे पनि रासपाका नेताहरूसँग भने निरन्तर प्रत्यक्ष संवादमा थिए। सम्पत्ति शुद्धिकरण समेतको मुद्दा दर्ता भएपछि लामिछानेको सांसद पद समेत निलम्बन गरिएको थियो। निलम्बन फुकुवाको निवेदन दिँदै पार्टी गतिविधिमा सक्रिय भएर उनी फर्कने तयारीमा थिए। मुद्दा मामिला परेर आफू हिरासत पुगेपछि सुस्ताएको पार्टी गतिविधिलाई पुनः सक्रिय पार्ने रणनीतिक दाउमा थिए रवि। उनी कमब्याक गर्दै राजनीतिको पुरानै लयमा फर्कने तयारीमा पनि थिए। संगठनमा हुने क्षति रोक्नेदेखि चुनौतीको सामना गर्दै प्रतिवाद गर्ने र कमब्याक गर्ने रणनीतिसहित पार्टीमा सक्रिय हुन थालेका थिए। तर यही बीचमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति प्राजरीको इजलासले लामिछानेलाई 22 चैत्रमा पूर्वपक्षका लागि कारागार चलानको आदेश दिए लगतै निवासबाट उनी पक्राउ परेका थिए। यतिबेला उनी भैरवा कारागारमा छन्। उच्चको आदेश विरुद्ध उनले सर्वोच्चमा रिट दायर गरे पनि उच्चको आदेश सदर भएपछि लामिछाने अब फैसला नभइन्जेलसम्मका लागि कारागारमै बस्नुपर्ने हुन्छ। लामो समय कारागारमा रहने भएपछि यसको असर पनि रासपामा प्रष्ट देखिन थालेको छ। रासपाको निर्वाचन आयोगका सचिव भूमिनन्दन बराल पार्टी सभापति लामिछानेको मुद्दा मामिलाका कारण पार्टीमा त्यसको असर परेको विषय स्वीकार्छन्। स्वाभाविक रूपमा पार्टी सभापतिमाथि मुद्दा पर्दा र कारागारमा रहँदा पार्टीमा असर पर्ने त भइहाल्यो, उनी भन्छन्। अझ उहाँकै मुख्य भूमिकामा उदाएको पार्टी भएकाले यसको असर झन बढी हुने भयो। रासपालाई बलियो दलका रूपमा अगाडि बढ्न नदिन यी घटनाक्रम विकसित भइरहेको विश्लेषण पनि हुने गरेको छ। रासपालाई पार्टीको रूपमा अगाडि बढ्नै दिएन। यस्ता मुद्दाहरू अरूका पनि थिए, अरूलाई त्यसरी खेदेनन्, उनलाई किन खेदे? रवि सत्तामा गएर गृहमन्त्री भए। मन्त्री भएका अन्य दलहरूमाथि पनि प्रश्न उठ्दै आएका छन्। रविलाई मन्त्री भएर भ्रष्टाचार गर्यो भनेर आरोप आक्षेप केही लागेको छैन, विश्लेषक पोखरेल बताउँछन्। हिरासतबाटै पार्टी चलाएका लामिछानेको अभाव अहिले पनि अरू नेताहरूले महसुस गरेको देखिन्छ। त्यसैले डिल्ली बजार कारागारमा अड्डासार गरेर रविले कारागारमै पार्टी चलाउन खोजेको आकलन गरिएको छ। कारागार सरुवाका लागि पार्टीबाटै कागजात मिलाउने प्रक्रिया भए पनि गृहले रोकिदिएको रासपाका नेताहरूले बताइरहेका छन्। तर रासपाका केही नेताहरूले भने सभापतिमाथिको यो घटनालाई अवसरको रूपमा पनि बुझ्छन्। सभापतिमाथिको मुद्दा मामिलाले पार्टीलाई मात्र क्षति भएको छैन, यो एउटा अवसर पनि हो। रासपा एक नेताले भने पार्टी सभापति नहुँदा पनि कसरी काम गर्ने, कसरी अगाडि बढ्ने, राजनैतिक योजना रणनीतिक कार्यक्रम कसरी तयार गर्ने भन्ने शिक्षा हामीले पाएका छौँ। यसले रासपालाई झनै परिपक्व बनाएको उनी दावी गर्छन्। भिजिट भिसा प्रकरणलाई लिएर सांसद सुमना श्रेष्ठको निर्देशनमा गृहमन्त्री रमेश लेखक विरुद्ध नक्कली उजुरी दिएको आरोप लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले छानबिन समिति बनाएको छ। रासपाको सचिवालय बैठकले सांसद चन्दा कार्की भण्डारीको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको हो। समितिमा वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे र पूर्व एसपी लव विष्ट रहेका छन्। समितिले नक्कली उजुरी दिन प्रोत्साहन गरेको नगरेको विषयमा छानबिन गर्नेछ। रासपाले श्रेष्ठको निर्देशनमा नक्कली उजुरी दिएको दावीसहित आएका समाचारलाई भ्रामक भनेको छ। पार्टीले यसलाई संसदको रोस्ट्रमबाट गृहमन्त्रीद्वारा पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खलाको एक हिस्सा मानेको छ। पार्टीले स्पष्ट गर्दछ कि यस्तो व्यवहारप्रति कुनै प्रकारको प्रोत्साहन दिएको छैन, रासपाले भनेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभामा नाराबाजी निरन्तर अवरोध गरिरहेको छ। नाराबाजी सहित निरन्तर अवरोध गरिरहेको छ। भिजिट भिसामा विदेश जानेबाट रकम असुलिएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको राडारभित्र त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थ भट्टराई जोडिएपछि गृहमन्त्री समेत आलोचित हुन पुगेका हुन्। प्रमुख प्रतिपक्षी माओवादीले पनि सुरुमा अध्यागमन गृह मन्त्रालय अन्तर्गतको कार्यालय भएकाले गृहमन्त्रीमाथि छानबिन र राजीनामाको माग गरेको थियो। तर पछिल्लो समय माओवादीले गृहमन्त्रीको राजीनामा मागबाट पछाडि हटेको छ। रासपा सांसदहरूले मंगलबार निलो रिबन घाँटीमा लगाउँदै प्रदर्शन गरे। संसद बैठक बिहिबारका निम्ति बोलाइएको थियो। रासपा सांसदका विरोधका बीच गत शुक्रबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री लेखकले आफूमाथि राजनैतिक प्रतिशोध र आफ्नो राजनैतिक जीवन समाप्त गर्न नियोजित रूपमा भिजिट भिसा प्रकरण उछालिएको दावी गरे। मन्त्री लेखकले संसद बैठकमै भनेका थिए, मलाई बदनाम गर्ने उद्देश्यले केही पार्टी कार्यालयमै नक्कली उजुरीहरू लेखिएका छन्, त्यसको सूचना मसँग छ। कृत्य, जालसाजी र अमर्यादित काम गरेर आफ्नो राजनैतिक अभिष्ट पूरा गर्ने काममा नलाग्न आग्रह गर्छु। त्यस्ता मानिसलाई कारबाहीको दायरामा ल्याउँछु। गृहमन्त्री लेखकले संसदमा कुनै पार्टीको नाम नलिए पनि रासपा पार्टी कार्यालय संकेत गरेको देखिन्थ्यो। गृह स्रोतको दाबीमा रासपा पार्टी कार्यालय गृहमन्त्री विरुद्ध नक्कली उजुरी लेख्ने अखडा भएको बताइएको थियो। ती अधिकारीले भने हामीलाई भिडियोहरू प्राप्त भएका छन्। पीडित भनिएकाहरूबाट पार्टी कार्यालयमा उजुरी लिने र त्यहाँबाट निवेदन लेखाएर अख्तियारमा पठाउने गरेको खुलेको छ। एक वर्ष अघि वैदेशिक रोजगारीका लागि एजेन्ट मार्फत पोल्यान्ड जान प्रयासरत गोर्खाको बारपाक सोलीकोट गाउँपालिका 4 का 3 युवाले राजसभा सांसदहरूको योजनामा गृहमन्त्री लेखक विरुद्ध अख्तियारमा उजुरी दिएको खुल्न आएको छ। उजुरीकर्ता मध्ये गोर्खा बारपाक सोलीकोट गाउँपालिका 4 का मनोज गुरुङले राजसभा कार्यालयबाट ठगिएको विषयमा सहयोग गर्ने भन्दै केन्द्रीय कार्यालय बोलाउँदै उजुरी दिन अख्तियार पठाएको बताएका हुन्। पहिलो दिन राजसभा कार्यालयमा योजना बनेको हो गुरुङले भनेका छन्। त्यसको भोलिपल्ट हामी अख्तियार गएका हौँ। उजुरी लेख्ने मानिस समेत राजसभाले नै पठाएको उनी दावी गर्छन्। भिजिट भिसामा जानेबाट रकम असुल्दै सहजीकरण गरेको आरोप लागेका सहसचिव तीर्थ भट्टराई सहित केही कन्सल्टेन्सी सहितका आरोपीमाथि अख्तियारले अनुसन्धान जारी राखेको छ। भट्टराई सहित आरोपीको मोबाइल फोन नियन्त्रणमा लिएर अख्तियारले डिजिटल फरेन्सिक ल्याब मार्फत रिकभर समेत गराएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह आफ्नै निर्णयबाट पछाडि हट्नु भएको छ। 1 जेठमा बालेनले सूचना प्रविधि समिति संयोजक नवीन मानन्दर, सुशासन समिति संयोजक ख्यामराज तिवारी, सम्पदा तथा पर्यटन समिति संयोजक आसमान सङ्गत र विधायन समिति संयोजक मचा राजा महर्जनको जिम्मेवारी खोसिएको थियो। उक्त निर्णय खोसिएकोमा वडा अध्यक्षहरूले विरोध जनाएका थिए। उक्त निर्णयबाट मेयर शाह पछाडि हटेको एक वडा अध्यक्षले जानकारी दिएका छन्। पछिल्लो समय मेयर शाहले गरेका केही निर्णयबाट पछाडि हट्नु भएको छ, एक वडा अध्यक्षले भने। उनीहरूको स्थानमा सूचना प्रविधि समिति संयोजकमा एमालेबाट निर्वाचित वडाध्यक्ष वीरेन्द्र प्रजापति, कंग्रेसबाट नै निर्वाचित वडाध्यक्ष दलबहादुर कार्कीलाई सुशासन समिति संयोजक, सम्पदा तथा पर्यटन समितिका संयोजकबाट कंग्रेसबाट निर्वाचित विनोद कुमार राजभण्डारी र विधायन समितिमा राजसभाबाट निर्वाचित रोजिना श्रेष्ठ संयोजक बनेका थिए। बालनले नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समिति संयोजकको जिम्मेवारी फिर्ता गरेर उपनियम 1 बमोजिम नयाँ संयोजक तोकिएको बताउनु भएको थियो। तर नयाँ तोकिएको समिति संयोजकमा राजसभाबाट निर्वाचित वडाध्यक्ष श्रेष्ठ बाहेक कंग्रेसबाट निर्वाचित वडाध्यक्ष प्रजापति र कार्की तथा एमालेबाट निर्वाचित राजभण्डारीले भने बालेनले दिएको समिति संयोजक जिम्मेवारी अस्वीकार गरे। श्रेष्ठले भने जिम्मेवारी स्वीकार्नु भएको छ। पछिल्लो समय कार्यपालिका बैठक समेत राख्न नसकिरहेका बेला कार्यपालिका र नगरसभा सदस्यहरूले निरन्तर दबाव दिइरहेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 प्रतिनिधि सभामा पेश गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रतिवेदन पेश गर्दै उहाँले सबै नागरिकलाई कसरी नागरिकता दिन सकिन्छ भनी समितिमा बृहत छलफल भएको पनि बताउनुभयो। सरोकार भएका पक्षहरूसँग छलफल गरी विधेयकलाई समितिका तर्फबाट अन्तिम रूप दिएको रामहरि खतिवड़ाले बताउनु भएको छ। आमाको नामबाट नागरिकता दिने व्यवस्था समितिले गरेको बताउँदै उहाँले आमा र देशलाई माया नगर्नेले कसैलाई पनि माया नगर्ने भएकाले आमाको नामबाट नागरिकता दिँदा कसैलाई आपत्ति हुन नहुने धारणा राख्नुभयो। निजामती विधेयक सम्बन्धी समितिका तर्फबाट प्रतिनिधि सभामा प्रतिवेदन पेश गरिसकिएको उल्लेख गर्दै सभापति खतिवड़ाले बिहिबारको कार्यसूचीमा नपरे पनि शीघ्र पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। कानुन मन्त्रीको कल डिटेल सार्वजनिक गर्ने अभिव्यक्तिमा नेपाली कंग्रेसले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा आगामी आर्थिक वर्षको बजेटको मन्त्रालयगत छलफलमा बोल्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको कल डिटेल सार्वजनिक गर्न माग गर्नुभएको थियो। कानुन मन्त्रीले न्याय प्रभावित पारेर न्यायाधीशलाई फोन गरेको उहाँको आरोप रहेको छ। सांसद सिंहलाई सभामुख घिमिरेले नाम नलिएर आफ्नो अभिव्यक्ति राख्न आग्रह गर्नुभएको थियो। त्यसको केही बेरपछि कंग्रेसका सचेतक सुशीला थिङले कानुन मन्त्रीको कल डिटेल सार्वजनिक गर्नुपर्ने अभिव्यक्तिमा कंग्रेसको आपत्ति रहेको जनाउनुभयो। प्रतिनिधि सभा नियमावलीको नियम 23 अनुसार संसदमा असम्बन्धित विषय राख्न नपाइने भन्दै उहाँले नियम आपत्ति गर्न चाहेको बताउनु भएको हो। सदस्यले बोलेको कुरा सभाको तत्काल विचाराधीन रहेको विषयसँग सम्बन्धित हुनुपर्नेछ भनिएको छ, तर कानुन मन्त्रीको कल डिटेलको कुरा सम्बद्धता भएन, त्यो रेकर्डबाट हटाइयोस् सचेतक थिङले भन्नुभयो। पूर्व राष्ट्रपति तथा नेकपा एमालेका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा प्रवेश गर्नुभयो। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भण्डारीको करिब 1.5 घण्टा भलाकुसारी भएको बुझिएको छ। एउटा पार्टीका अध्यक्ष र पूर्व उपाध्यक्ष बीचको भेटघाट राष्ट्रिय राजनीतिमा चर्चा हुनुपर्ने विषय त होइन, तर परिस्थिति नै त्यस्तै छ कि अहिले उनीहरू बीचको संवादले चर्चा पाएको छ। मुलुक बाहिर चीन र मुलुकभित्र पनि विभिन्न ठाउँमा पुगेर फर्किएपछि भण्डारी ओलीलाई भेट्न पहिलो पटक प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको हो।
बालुवाटारमा दुई नेताहरू बीच एक्ला एक्लै छलफल भएको थियो। भेटघाटपछि दुवैजनाले आफू पक्षका नेताहरूसँग भेटघाट भएको जानकारी गराएका छन्। दुवै नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका नेताहरूले अनलाइन खबरलाई बताए अनुसार पूर्व राष्ट्रपति भण्डारी आफै समय लिएर प्रधानमन्त्री ओलीलाई भेट्न पुग्नु भएको थियो। ओलीलाई भेटेर अहिलेसम्म भएका भेटघाटहरू, नेता तथा कार्यकर्ताहरूको व्यक्त धारणा र पार्टी राजनीतिमा आफ्नो सम्भावनाबारे कुराकानी भएको बुझिएको छ। विद्याजीले जिल्ला दौडका बेला भएका छलफलहरू र नेता कार्यकर्ताको चाहनाबारे पार्टी अध्यक्षलाई जानकारी गराउनु भएको हो। भण्डारी निकट एक नेताले अनलाइन खबरसँग भनेका छन्। तर विद्याजीले आफैले मुख खोलेर म नेतृत्वका लागि तयार भइसके, तपाईँले छाड्नुहोस् भन्नुभएको छैन। उच्च स्रोतले भनेअनुसार भण्डारी नेता कार्यकर्ताहरूले नयाँ नेतृत्वको चाहना गरेको बताउनु भएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले अझै समय बाँकी रहेकाले त्यसबारेमा सरसल्लाह गर्न आफू तयार रहेको बताउनुभयो। भदौमा विधान महाधिवेशन हुँदैछ, महाधिवेशन पनि आउला, सल्लाह गरौँला। ओलीले भण्डारीसँग भन्नुभयो, तपाईँलाई भेट्नेहरूले तपाईँलाई अगाडि बढ्नुहोस् भन्छन्, मलाई भेट्नेहरूले मलाई नछोड्नुहोस् भन्छन्। भेट भएपछि एमालेका केही पदाधिकारीहरूसँग भएको कुराकानीमा भण्डारीले एमालेमा अहिले नै दुईवटा पिल्लर बनाएर जाने सोचमा आफू नरहेको बताउनु भएको थियो। मैले ओलीजीसँग कुरा गर्दा उहाँलाई त्यति नकारात्मक पाइनँ, सल्लाह गरौँला भन्नुभएको छ। भण्डारीको भनाई उद्धृत गर्दै एमालेका एक नेताले भने, सकेसम्म सहमतिमै अगाडि बढ्ने हो। राष्ट्रपतिको कार्यकाल सकिएपछि भण्डारी एमालेको पार्टी राजनीतिमा सक्रिय हुन चाहेको बुझिएको छ। त्यही चाहना अनुसार उहाँले एमालेका नेता कार्यकर्ताहरूसँग भेटघाट बाक्लो बनाउनु भएको छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा पुगेर भण्डारीले कार्यकर्ताहरूको मन बुझेको पनि बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको निर्णयमा अख्तियारको प्रवेश र बेनामी उजुरी हटाउन आफू तयार नरहेको सन्देश दिनुभएको छ। बुधबार प्रधानमन्त्रीले कंग्रेसका नेताहरू र सांसदले राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यसँग छलफल गरेका थिए। बुधबार बेलुकी 6:30 बजेदेखि राति 10 बजेसम्म चलेको छलफलमा निजामती कर्मचारीको सेवा सुविधा सम्बन्धी विधेयक र अख्तियार ऐन संशोधन विधेयकको विषयमा समेत छलफल भएको थियो। निजामती सेवा विधेयकको प्रतिवेदन राज्य व्यवस्था समितिले पास गरेर प्रतिनिधि सभामा पेश गरिसकेको छ। 1 असारमा प्रतिनिधि सभामा पेश भएको विधेयकको प्रतिवेदनमा सरकारी कर्मचारीका लागि राजीनामा दिएको वा अवकाश पाएको 2 वर्षसम्म संवैधानिक वा अन्य नियुक्ति नपाउने प्रावधान छ। यसलाई कुलिङ पिरियडको रूपमा लिएको छ। यो विषयमा केही छलफल आवश्यक रहेका सन्देश प्रधानमन्त्री ओलीले दिइरहनु भएको छ। अमेरिकामा श्रृङ्खलाबद्ध ठगी गरी 55 करोडभन्दा बढी रकम नेपाल भित्राएका अछामका पृथ्वीबहादुर शाहलाई जिल्ला अदालत काठमाडौँले कसुर ठहर हुन नसक्ने भन्दै सफाई दिएको खुलेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खेमानन्द भूषालको इजलासले शाह लगायत 20 जना आरोपितलाई सफाई दिएको हो। गत फागुनको पहिलो साता उक्त मुद्दाको फैसला भएको थियो। ठगी आरोपबाट सफाई पाएका शाहलाई जिल्ला अदालतले लिखित कृत्यको अभियोगमा भने दोषी ठहर गरेको छ। 22 पुस 2079मा पक्राउ परेका उनी कृत्यको आरोपमा 2.5 वर्ष कैद भुक्तान गरेपछि आगामी 21 असारमा छोड्दैछन्। नेपालको अन्तर्राष्ट्रिय छविमाथि नै प्रश्न उठ्ने खालको अपराधी गतिविधिबाट आर्जित रकम नेपाल ल्याएको घटनाबाट अछामका शाह जोडिएका छन्। एक अमेरिकी पीडितले सर्वोच्च अदालतमै कानुनी उपचारको प्रक्रिया थालेका थिए। जिल्ला न्यायाधीश भूषालले पीडितहरू उपस्थित नदेखिएको भन्ने मुख्य आधारमा आरोपितहरूलाई सफाई दिएको बुझिएको छ। कैलाली कारागारमा रहस्यमय मृत्यु प्रकरणमा जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत प्रहरी नायब निरीक्षक सही हरजित नाथ पक्राउ परेका छन्। डडेलधुराको भागेश्वर गाउँपालिका 2 का 28 वर्षीय हरिसिंह पालीको मृत्यु घटनाको अनुसन्धानका लागि सही नाथलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले सही नाथ विरुद्ध मृतककी श्रीमती जानकी साउदले किटानी जाहेरी दिएपछि उनलाई पक्राउ गरिएको जानकारी दिएका छन्। जाहेरी दर्ता भइसकेको छ। डीएसपी सिंहले भने अब शव परीक्षणपछि परिवारलाई शव बुझाउने तयारी छ। मृतक पाली सही नाथकै जाहेरीमा बैंकिङ कसुरमा दोषी ठहरिएका थिए। नाथले पाली विरुद्ध 27 भदौ 2080मा मुद्दा दर्ता गराएका थिए। कैलाली जिल्ला अदालतले 29 फागुनमा पालीलाई 10 दिन कैद र 2 लाख रुपियाँ जरिवानाको फैसला गरेको थियो। त्यसपछि डडेलधुरा प्रहरीले पालीलाई 29 जेठमा पक्राउ गरी 30 जेठमा कैलाली प्रहरीलाई बुझाएको थियो। कैलाली प्रहरीले भने 1 असारमा मात्रै उनलाई कारागार चलान गरेको थियो। कारागार चलान भएको भोलिपल्टै पालीको मृत्यु भएपछि घटना शंकास्पद देखिएको भन्दै आफन्तले सत्य तथ्य छानबिनको माग गरेका छन्। श्रीमती जानकी साउदको जाहेरीमा सही नाथले पटक पटक फोन गरेर धम्की दिएको र योजनाबद्ध रूपमा कुटपिट गरी हत्या गरिएको आरोप लगाइएको छ। प्रहरीकै कुटपिटबाट मेरो श्रीमानको हत्या भएको हो, उनले भनिन्। घटनाको छानबिनका लागि सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको छ। समितिमा प्रहरी प्रशासन, राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधि तथा पीडित पक्षका प्रतिनिधिहरूलाई समेटिएको छ। प्रहरीका अनुसार पाली असार 1 गते राति 81 बिरामी भएपछि सेती प्रादेशिक अस्पतालमा भर्ना गरिए पनि उनको मृत्यु भएको थियो, तर आफन्तले उनको शरीरभरि नीलडाम देखिएको भन्दै कुटपिटबाट मृत्यु भएको दावी गरेका छन्। मृतकको शरीरभरि नीलडाम भएको भिडियो सार्वजनिक भएको छ। आफन्त जगदीश रावलले भने, बिरामीको शरीरमा नीलडाम कहाँबाट आउँछ, यो हत्या हो। सहायक प्रमुख जिल्ला अधिकारी जोशीका अनुसार प्रारम्भिक अनुसन्धान सुरु भइसकेको छ र एक हप्ताभित्र छानबिन प्रतिवेदन सार्वजनिक गरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपसभामुखले अमेरिकी राजदूतावासलाई लेखेको पत्र र भिजिट भिसा प्रकरण एकै नभएको प्रतिक्रिया दिनुभएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद झाले उपसभामुखले लेखेको पत्र संसद परिसरभन्दा बाहिर नै ननिस्किएको र उपसभामुखले तत्काल गल्ती स्वीकार गरी आगामी दिनमा यस्तो नहुने प्रतिबद्धता गरेको स्मरण गराउनुभयो। उहाँले हाल भिजिट भिसा प्रकरणमा गृहमन्त्री तानिँदा नेपाली कंग्रेसले बचाउ मात्रै गरेको तर कारबाहीमा सघाउने वा कारबाही गर्नुपर्छ भन्नेतर्फ समेत ध्यान नदिएको आरोप लगाउनुभयो। सम्बन्धित निकायमा दर्ता समेत नभएको पत्रका विषयमा रासपा छानबिनमा सघाउन तयार भए पनि भिजिट भिसा प्रकरणमा कंग्रेसले त्यसो गर्न समेत नचाहेको उहाँको दावी रहेको छ। उपसभामुख बनिसके साधारण सदस्य समेत नरहने व्यवस्था भए पनि रासपाले अनुसन्धानमा सघाउने प्रतिबद्धता व्यक्त गरेको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भिजिट भिसा प्रकरणलाई जनयुद्धकालीन मुद्दासँग साटफेर गरेको भन्ने कुरामा कुनै सत्यता नरहेको टिप्पणी गर्नुभएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उपमहासचिव पुनले भिजिट भिसा प्रकरणको विषयमा सरकारसँग भएको सहमति, सत्ता साझेदारी र जनयुद्धकालीन मुद्दाका विषयमा जोडेर भइरहेको टिप्पणी असान्दर्भिक र कपोकल्पित रहेको बताउनुभयो। उहाँले भिजिट भिसा प्रकरणमा सरकारसँग कुनै पनि विषय साटफेर नगरेको पनि जिकिर गर्नुभएको छ। उहाँले संक्रमणकालीन न्याय, टीआरसी सम्बन्धी कामहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले सुरु गरिसकेको समेत उल्लेख गर्नुभएको छ। उपमहासचिव पुनले भिजिट भिसा प्रकरणको छानबिनको निम्ति सरकारलाई समिति गठन गर्न समेत आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका दलहरूलाई संयमित रहन पनि आग्रह गर्नुभएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदमा पेश भएको विधेयकका विषयमा राजनीति गर्न खोज्नु खेदजनक भएको टिप्पणी गर्नुभएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले समितिले 4 दिन अगाडि सदनमा पेश गरेको प्रतिवेदनमा जालझेल, षड्यन्त्र र आशंका कसैले पाल्नुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। संविधान बमोजिम विनियोजन विधेयक रोक्न नसकिने अवस्थामा संसद चलेको स्पष्ट पार्दै विनियोजन विधेयकसँगै अन्य महत्त्वपूर्ण विधेयकहरू समयसीमाभित्रै पारित गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको उहाँले बताउनु भएको छ। उहाँले प्रमुख प्रतिपक्षी दलको चाहना भनेको सत्ता पक्ष र विपक्षी दलहरू बीचमा घमासान भइरहोस् र नियमित विधेयकमा छलफल चलाएर फेरि पनि सभामुख र सरकारले जबरजस्ती गर्यो भनेर टिप्पणी गर्न चाहिरहेको आरोप पनि लगाउनु भएको छ। प्रतिपक्षको चाहनाप्रति रुचि नभएको भन्दै प्रमुख सचेतक बर्तौलाले विधेयकलाई छिटो अगाडि बढाएर पारित गर्नुपर्छ भन्ने आफूहरूको चाहना रहेको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले भिजिट भिसा प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको माग अनावश्यक भएको टिप्पणी गर्नुभएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक घिमिरेले यस्तो टिप्पणी गर्नुभएको हो। रासपाले उठाएको विषय सैद्धान्तिक रूपमा उचित नभएको उल्लेख गर्दै उहाँले रासपाले प्रतिष्ठाको विषय बनाएको जिकिर गर्नुभएको छ। साथै उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाल 22 वटै मन्त्रालयका कुनै न कुनै कर्मचारीमाथि छानबिन गरिरहेको उल्लेख गर्दै सबै मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो भन्दै प्रश्न गर्नुभयो। भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेको उल्लेख गर्दै उहाँले मुद्दा अभियोजनपछि संलग्नताबारे थाहा हुने समेत बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद दीपक गिरीले समितिबाट सर्वसहमत रूपमा आएको निजामती ऐन जस्ताको तस्तै सदनबाट पारित हुनुपर्ने बताउनु भएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारलाई सुधार गर्नुपर्ने थियो भने समितिमा रहँदै गर्न सकिने, तर अब सदनमा पुगिसकेपछि जस्ताको तस्तै पास गर्नुपर्ने बताउनु भएको छ। सरकारले अति गरेको खण्डमा कंग्रेसले सरकारको बारेमा पनि सोच्न सक्ने चेतावनी दिनुभयो। यस्तै भइरहे सरकारको बारेमा सोच्न नेतृत्वलाई घचघच्याउने पनि उहाँले बताउनु भएको छ। सांसद गिरीले कतिपय कुरा लोकतान्त्रिक पार्टीले सहनुपर्छ भनेर मात्रै सहेको बताउँदै अब धेरै सहन नसक्ने जिकिर गर्नुभयो। सभामुख पनि राम्रो ढंगले चल्नुपर्ने उहाँको टिप्पणी रहेको छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले संसदीय समितिबाट पारित भएको संघीय निजामती ऐन जस्ताको तस्तै सदनबाट पारित हुनुपर्ने बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारले संघीय निजामती ऐन संसदको कार्यसूचीमा चढाएर पनि अगाडि बढेन। बिहिबारको प्रतिनिधि सभा बैठकको कार्यसूचीमै नराखिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका राजनैतिक दलहरूले आपत्ति जनाएका छन्। संघीय निजामती ऐन संसदको समितिले एकमतले पारित गरेको विषयलाई कुनै पनि बहानामा रोक्न नहुने सांसद अधिकारीले बताउनुभयो। सरकारले नै कानुन बनाउने हो भने किन संसदीय समिति चाहियो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले संसदले गर्ने निर्णय सबै मान्नुपर्ने बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले संघीय निजामती सेवा विधेयकमा प्रस्तावित कुलिङ पिरियड प्रावधान हटाउन केही सचिवहरूले संयुक्त राजीनामाको चेतावनी दिँदै सरकारमाथि अनावश्यक दबाव दिएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद पाण्डेले कर्मचारीहरूको धम्कीका कारण सरकारले निजामती विधेयक अगाडि नसारेको पनि दावी गर्नुभयो। उहाँले खुट्टा नकमाइकन सरकारलाई विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न पनि आग्रह गर्नुभएको छ। गत मंगलबारको कार्यसूचीमा परेर पनि रोकिएको संघीय निजामती सेवा विधेयक सरकारले केही दिन रोक्ने निर्णय गरेको सुनिएको छ। निजामती सेवा विधेयकमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारी कर्मचारीको हकमा अवकाशपछि कुलिङ पिरियड लागू हुने प्रावधान राखेको छ। जसअनुसार राजीनामा वा अवकाश पाएपछि सरकारी कर्मचारीले 2 वर्षसम्म संवैधानिक वा अन्य नियुक्ति लिन पाउँदैनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन पुलको ठेक्का सम्झौता रद्द हुने प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित प्रश्न उत्तरको जवाब दिँदै मन्त्री दाहालले ठेकेदार कम्पनीलाई एकपटक म्याद थप्ने मौका भए पनि कम्पनीले ठेक्का रद्दको प्रक्रियामा गएको जानकारी दिनुभयो। निर्माण व्यवसायीले ठेक्का अन्त्य गर्ने पत्र दिएकाले निर्णय पश्चात बाँकी काम र स्थायी संरचना निर्माणको काम अगाडि बढ्ने उहाँले बताउनु भएको छ। मन्त्री दाहालले अघिल्लो वर्षको बाढीबाट यस क्षेत्रमा भएको क्षति न्यूनीकरण र अहिले आसपासका बस्तीमा हुने क्षति न्यूनीकरणका लागि नेपाली सेनाले काम गरिरहेको पनि जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णय अनुसार हाल पुल संरचनामा क्षति हुन नदिन र बाढीले बस्तीमा पार्ने जोखिम तथा क्षति हुन नदिन नेपाली सेनाले नदीजन्य पदार्थ हटाउने काम गरिरहेको पनि उहाँले बताउनुभयो। नेपाल सुन चाँदी व्यवसायी महासंघ र नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघले असार मसान्तसम्म आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले जारी आन्दोलन असार मसान्तसम्म स्थगित गरी रचनात्मक कार्यक्रम गर्ने जनाएको हो। असार 4 गते सम्पन्न राष्ट्रिय भेलाले 4 बुँदे घोषणा पत्र समेत जारी गरेको छ। नेपाल सरकारलाई 2082 असार मसान्तसम्मको अल्टिमेटम दिई सुनमा लगाइएको 2% विलासिताको कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याटको सन्दर्भमा पुनर्विचार गरी खारेज गर्नका लागि ज्ञापन पत्र दिने निर्णय गरेको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनुवारले नेपाल सरकारसँग विभिन्न समयमा भएका सहमति र प्रतिबद्धताको सम्मान गर्दै हाल भइरहेको विरोध एवं आन्दोलनका कार्यक्रमहरू 2082 असार मसान्तसम्म स्थगित गरी रचनात्मक क्रियाकलाप गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले महासंघले 2082 असार मसान्तभित्र आफूहरूका माग सम्बोधन नभए विभिन्न विषयगत समूह मार्फत साझा सङ्घर्ष र खबरदारी गर्दै सशक्त आन्दोलन अगाडि बढाउने चेतावनी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सरकारले न्याय निरूपणको प्रक्रियालाई गम्भीरतापूर्वक नलिएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत वन तथा वातावरण, कृषि तथा पशुपन्छी विकास र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमाथिको छलफलमा भाग लिँदै सांसद कुँवरले यस्तो आरोप लगाउनु भएको हो। जनताले न्याय पाउनका लागि 3 पुस्तासम्म अदालत धाउनुपर्ने अवस्था भएको उहाँले टिप्पणी गर्नुभएको छ। आम जनताबाट आलोचित विषयवस्तुहरूलाई सरकारले गम्भीर ढंगले हेर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले आम्दानीको मुख्य स्रोत मध्ये वन क्षेत्र पनि एक भएको उल्लेख गर्दै त्यसको व्यवस्थापनमा जोड दिन जरुरी रहेको समेत बताउनुभयो। नेकपा एमालेका सांसद सूर्यप्रसाद ढकालले संघीय प्रणाली प्रभावकारी बनाउनका लागि स्थानीय र प्रदेश सरकारलाई पर्याप्त अधिकार हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा वन तथा वातावरण, कृषि तथा पशुपन्छी विकास र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमाथिको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद ढकालले अहिले पनि केन्द्रले स्थानीय तह प्रदेश सरकारलाई अधिकार दिन नसकेको टिप्पणी गर्नुभएको छ। उहाँले राजनीतिक पार्टीहरूमा सत्ता हुँदा केही नगर्ने र प्रतिपक्षमा जाँदा क्रान्तिकारी कुरा गर्ने प्रवृत्तिले पनि समाजमा भ्रम र अस्थिरता फैलाइरहेको बताउनुभयो। उहाँले स्थानीय तह र प्रदेशलाई अधिकार हस्तान्तरण गर्ने प्रवृत्तिको अन्त्य नगरे वर्तमान जस्तै बहस 3 वर्षसम्म दोहोरिने बताउनुभयो। सांसद ढकालले सत्तामा हुँदा केही नगर्ने र प्रतिपक्षमा हुँदा क्रान्तिकारी गर्ने कुराले राजनैतिक संस्कारको अन्त्य गर्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले सत्तामा हुँदा देश र जनताको हितमा काम नगर्ने तर प्रतिपक्षमा गएपछि समाजलाई उत्तेजित बनाउने राजनीतिक रोगको अन्त्य गर्न अब जरुरी रहेको पनि उहाँले बताउनुभयो। राष्ट्रिय सभामा नेकपा एमालेकी संसदीय दलकी नेता भगवती नेउपानेले इजरायल र इरानमा रहेका नेपालीहरूको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले इजरायल र इरानबीच द्वन्द्व चलिरहेको बताउँदै इजरायलमा लगभग 7000 र इरानमा एक दर्जनभन्दा बढी नेपालीहरू रहेको तथ्याङ्क सार्वजनिक भएको बताउनुभयो। उहाँले सरकारले नेपालीहरूको सुरक्षाका निम्ति ध्यान दिने विषयमा पहल कदमी र चासो देखाएको बताउँदै श्रम मन्त्रालयको आयोजनामा सरकारवाला मन्त्रालयका प्रतिनिधिहरूलाई राखेर बैठक बसेको समेत बताउनुभयो। उहाँले इजरायलको तेल अभिव स्थित नेपाली दूतावासले नेपालीहरूको विवरण सङ्कलन गरिरहेको बताउँदै फर्कन चाहने नेपालीलाई फर्काउन र त्यहीँ रहनेहरूको सुरक्षाको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। उहाँले मानव स्वास्थ्यलाई ध्यान नदिई मानव पुँजीको विकास गर्न नसकिने भन्दै नागरिकको स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राख्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले संविधानले भनेअनुसार तीन खम्बे अर्थनीतिको बेवास्ता गरिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद शर्माले संविधानले भनेको तीन खम्बे अर्थनीतिको विपरीत नवउदारवाद मान्यताबाट बजेट गएको आरोप लगाउनु भएको हो। उहाँले आजको आवश्यकतामा पुँजी निर्माणको महत्वलाई बजेटले बोध नगरेको र अर्थतन्त्रको रूपमा सुशासनले थला पारेको अवस्थामा संघीयतालाई कार्यान्वयन नगर्ने अवस्थामा प्रस्तुत भएको दावी गर्नुभएको छ। चालु खर्चको कटौतीका कुरा उठेको थियो, साना योजना नराख्ने कुराहरू पनि उठेको थियो भन्दै सांसद शर्माले अर्थमन्त्रीलाई सुन्ना घटाउने र बढाउने अर्थमा लिनुभएको पनि टिप्पणी गर्नुभयो। उहाँले संविधान कार्यान्वयनमा अवरुद्धता आइरहेको बताउँदै समितिबाट आएका विधेयकहरू संसदमै रोकिनु, निर्माण भइसक्नुपर्ने कानुन नबन्दा समस्या उत्पन्न भइरहेको पनि दावी गर्नुभयो। सांसद शर्माले स्थानीय तहलाई जनताको घर घरमा गर्ने सेवाका लागि स्रोत साधन र संरचना दिनुपर्नेमा संघले त्यो पनि कटौती गरेको आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य भुवनबहादुर सुनारले देश अधोगतितिर गइरहेको बताउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजमा बढेको अपराधीकरणले देश राम्रो बाटोमा नभएर अधोगतितिर गइरहेको टिप्पणी गर्नुभएको छ। उहाँले देशमा जता हेरे पनि अनियमितता, अपराधीकरण, भ्रष्टाचार, हत्या, हिंसा र लुटतन्त्रले मौलाने अवसर पाइरहेको पनि टिप्पणी गर्नुभयो। उहाँले यसलाई सरकारले नियन्त्रण गर्नुपर्नेमा सरकार स्वयं नै बिरामी रहेको टिप्पणी गर्नुभएको छ। सुनारले सरकार आफै व्यथा हल गर्न नसकेको सरकारले जनताको व्यथा हल गर्न नसक्नु विडम्बना भएको जिकिर गर्नुभयो। उहाँले अदालत गनाइरहेको जनमानसको भनाइरहेको बताउँदै सरकार भ्रष्टाचारमा चुर्लुममा डुबेको आरोप लगाउनु भएको छ। साथै उहाँले मुलुकमा सुशासन भनिए पनि कुशासन भएको पनि जिकिर गर्नुभयो। उहाँले सकारात्मक सोचसहित सकारात्मक बाटोमा जानुपर्नेमा जोड दिँदै सरकार र जनता एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले नैतिकता सिकाएको भन्दै टिप्पणी गर्नुभयो। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एकीकृत समाजवादीका अध्यक्षमाथि अख्तियारमा मुद्दा चलिरहेको र रासपाका सभापति कारागारमा रहेको बताउँदै अहिले पनि संसदीय दल र पार्टीको नेतृत्व छोड्न नसकेको जिकिर गर्नुभएको छ। उहाँले रासपा र एकीकृत समाजवादीले कंग्रेसलाई नैतिकता सिकाउने भन्दै प्रश्न गर्दै यो कस्तो नैतिकताको कुरा हो भन्दै टिप्पणी पनि गर्नुभयो। बस्नेतले नैतिकता पहिले आफूले सिकेर अरूलाई सिकाउनु पर्ने बताउनु भएको छ। उहाँले नैतिक चरित्र बिना देश नचल्ने बताउँदै नैतिक चरित्र पहिले आफ्नो राम्रो भएपछि मात्रै अरूलाई भन्न पाइने पनि जिकिर गर्नुभएको छ। नैतिक चरित्रको कुरा पहिला आफूले आफूलाई बुझ्नको लागि पनि उहाँले आग्रह गर्नुभयो। नेपालको सार्वजनिक ऋणको हिस्सा कुल ग्रास्त उत्पादन जीडीपीको 43.47% पुगेको छ। अर्थ मन्त्रालय मातहतको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार ऋणको आन्तरिक तथा बाह्य ऋण बढ्दै गएको छ। कार्यालयका अनुसार सार्वजनिक ऋण 2082 जेठ मसान्तसम्ममा 26 खर्ब 54 अर्ब 68 करोड रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको सुरुवातमा रहेको 24 खर्ब 34 अर्ब 9 करोड रुपियाँ बराबरको सार्वजनिक ऋण 2 खर्ब बढीले वृद्धि भई 26 खर्ब 54 अर्ब 68 करोड पुगेको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा जम्मा रु 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएकोमा जेठ मसान्तसम्ममा रु 4 खर्ब 14 अर्ब 19 करोड ऋण प्राप्ति भएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 75.72% रहेको छ, जसमध्ये आन्तरिक र बाह्य ऋण प्राप्तिको प्रगति क्रमशः 15.45 र 45.72% रहेको छ। कुल सार्वजनिक ऋण प्राप्ति मध्ये आन्तरिक र बाह्य ऋणको हिस्सा क्रमशः 76.95 र 23.95% रहेको छ। सार्वजनिक ऋणको सामर ब्याज भुक्तानीतर्फ चालु आर्थिक वर्ष 81-82मा ऋण सेवा खर्चमा रु 4 खर्ब 2 अर्ब 85 करोड बजेट विनियोजन भएकोमा जेठ मसान्तसम्म 3 खर्ब 29 अर्ब 69 करोड रुपियाँ भुक्तानी भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिले रवि लामिछाने, सीके राउत, रेशम चौधरी नेतृत्वको नयाँ र वैकल्पिक पार्टीसँग मिलेर अभियान चलाउन पहल कदमी लिने निर्णय गरेको छ। नेसपा नयाँ शक्तिको बिहिबार बसेको राजनैतिक संवाद समितिको बैठकले उनीहरूसँग मिलेर सुशासन र समसामयिक राजनैतिक विषयमा अभियान चलाउने गरी पहल लिने निर्णय भएको उपाध्यक्ष मानुष एमी भट्टराईले जानकारी दिनुभएको छ। अहिले समसामयिक राजनीतिक र जुन सुशासन भ्रष्टाचारको कुरा आइरहेको छ त्यो अलि पेचिलो बन्दै गएको भएर नयाँ वैकल्पिक प्रगतिशील र लोकतान्त्रिक पार्टी समूहहरू बीचमा अलिकति पहल कदमी लिने भन्ने निर्णय भएको छ, भट्टराईले नेपाल खबरसँग भन्नुभयो। नयाँ शक्तिले रासपा, जनमत, नागरिक उन्मुक्ति र विवेकशील पार्टीलाई आफ्नो पार्टीको औपचारिक कार्यक्रममा बोलाउने गरेको छ। हामीले अघिल्लो सालदेखि नै नयाँ र वैकल्पिक पार्टीहरूलाई हाम्रो पार्टीको कार्यक्रममा आमन्त्रित गरेका छौँ, भट्टराईले भन्नुभयो। त्यसमा विशेष गरी रासपा, जनमत, नागरिक उन्मुक्ति पार्टी, विवेकशील पार्टी लगायत छन्। त्यस्तै व्यक्ति र समूह अन्तर्गत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि अभियानमा समेट्ने प्रयास गरेको उहाँको भनाइरहेको छ। बालेनजीहरूसँग पनि हो, भट्टराईले भन्नुभयो, उहाँहरू पनि नयाँ हो, त्यसैले हामीले पार्टी समूह र व्यक्ति भनेका छौँ। यी दलहरूसँग मिलेर चलाइने अभियान मुद्दा केन्द्रित हुने नयाँ शक्तिले बताएको छ। भट्टराईले भन्नुभयो, अब मुद्दा केन्द्रित संयुक्त अभियान नै सञ्चालन गर्ने गरी पहल कदम लिने निर्णय गरेका छौँ। लागु औषध बेचबिखनको आरोपमा एक महिला काठमाडौँबाट पक्राउ परेकी छन्। पक्राउ पर्नेमा जनकपुर घर भई काठमाडौँ 15 बस्ने 20 वर्षीय मनिषा ठाकुर छिन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। लागु औषध बेचबिखन गरेको सूचनाका आधारमा उनको कोठामा प्रहरीले खान तलासी गरेको थियो। सो क्रममा 21,500 ट्याब्लेट ट्रामाडोल, 260 पिस फेनार्गन, 260 पिस डाइजापाम र 260 पिस नुर्फिम बरामद भएको प्रहरीले जानकारी दिएको छ। साथै 2,25,800 रुपियाँ पनि बरामद गरिएको प्रहरीले बताएको छ। पक्राउ परेकी ठाकुर विरुद्ध लागु औषधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। सवारी साधन खरिदमा भ्रष्टाचार गरेको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले परिषदका कार्यकारी निर्देशक बलराम ठाकुर, लेखापाल सावित्री गिरी, प्रशासकीय अधिकृत चिरञ्जीवी शर्मा ढुङ्गाना, कम्प्युटर अधिकृत कृष्ण मुरारी सिंह, सवारी चालक विक्की कुमार चौधरी, उपभोक्ता समितिका अध्यक्ष विजय कुमार यादव र कोषाध्यक्ष बबिता देव शाह, ठेकेदार जितेन्द्र कुमार यादव र कार्यकारी निर्देशक बलराम ठाकुरकी श्रीमती इन्दुलेखा कुमारी ठाकुर विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरूमाथि 51,71,000 रुपियाँ नोक्सान गरेको आरोप लगाएपछि आरोपितहरूमाथि माग दाबी गरेको बिगो रकम पनि फरक फरक छ। श्रीमतीको नाममा खरिद गरेको गाडीको सरकारी कोषबाट भुक्तानी दिएको, यात्री निवासको मर्मत सम्भारका नाममा उपभोक्ता समिति मार्फत रकम हिनामिना गरेको, सौन्दर्यकरण र गेट निर्माणको नाममा रकम दुरुपयोग गरेको तथा गाडीको इन्धन र मोबिलका नाममा राज्य कोषको दुरुपयोग गरेको अख्तियारको आरोप रहेको छ। साउदी अरबबाट फर्किएका एकजनामा मङ्की पक्स देखिएको छ। सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मङ्की पक्स पुष्टि भएर काठमाडौँ बुढानीलकण्ठका एक व्यक्ति भर्ना भएका हुन्। एमपक्ससँग मिल्दोजुल्दो लक्षण र ज्वरो आएको उनको नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा बुधबार पुष्टि भएको हो। अस्पतालका मेडिकल रेकर्डर समीर अधिकारीले ती व्यक्तिलाई अहिले क्याबिनमा राखेर उपचार सुरु गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार ती व्यक्तिको स्वास्थ्य अवस्था सामान्य छ। यस वर्ष अस्पताल आएका 3 जनामा एमपक्स पुष्टि भएको अधिकारीको भनाइरहेको छ। नेपालमा पहिलो पटक 2080मा यसको पुष्टि देखिएको थियो। उत्तरी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 1 स्थित कुन्छाल बस्तीमा 55 वर्षीय महिलाको हत्या भएको छ। बिहिबार दिउँसो अन्दाजी 55 वर्षीय तुलुमाया गोपालीको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको। तुलुमायाको हत्या गरेर उनका देवर नाता पर्ने अन्दाजी 35 वर्षीय विमलमान गोपाली धारिलो हतियारसहित प्रहरी कार्यालयमा आत्मसमर्पण गरेको प्रहरीले जानकारी दिएको छ। तुलमायाको हत्या गरेर गोपाली हतियारसहित अपराह्न 3:40 समयमा इलाका प्रहरी कार्यालय पालुङमा उपस्थित भएका थिए। प्रहरीले उनलाई नियन्त्रणमा लिएर घटनाको विषयमा थप अनुसन्धान गरिरहेको छ। हत्या किन गरियो भन्ने विषयमा प्रारम्भिक विवरण नआइसकेको इलाका प्रहरी कार्यालय पालुङले जानकारी दिएको छ। सर्वोच्च अदालतले गैर आवासीय नेपाली संघ एनआरएनको 10औं महाधिवेशन रद्द गर्ने यसअघिको आफ्नै फैसलामा पुनरावलोकन गर्ने भएको छ। न्यायाधीशहरू विनोद शर्मा, सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले फैसला पुनरावलोकन हुनुपर्ने भनी पेश भएको निवेदनमा निस्सा हुने आदेश दिएको हो। अब सर्वोच्च अदालतको 3 सदस्यीय पूर्ण इजलासले त्यो मुद्दाको सुनवाईदेखि नै सुनवाई गरेर फैसला सुनाउनेछ। सामान्यतया सर्वोच्चको फैसला अन्तिम हुने भए पनि प्रमाण फरक परेमा नजिरबाजीमा पुनरावलोकन गर्ने कानुनी व्यवस्था रहेको छ। यही वैशाख 20 देखि 23 गतेसम्म पूर्व अध्यक्ष शेष घलेको नेतृत्वमा रहेको उच्च स्तरीय समितिले नयाँ नेतृत्व चयन गरेको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउवा प्रमुख अतिथि बनेर भएको एनआरएन विश्व सम्मेलनले नेपाली कंग्रेस निकट व्यवसायी महेश श्रेष्ठलाई अध्यक्ष बनाएको थियो। श्रेष्ठलाई सर्वसम्मत अध्यक्ष बनाउन माओवादी केन्द्र समर्थित प्रतिनिधिहरूको पनि समर्थन रहेको थियो। एनआरएनमा अर्को समूहको नेतृत्व गरेका बद्री केसी पक्षधर भने महाधिवेशनमा सहभागी भएनन्। 2078 सालमा भएको दशौं महाधिवेशनबाट नै गैर आवासीय नेपाली संघमा विवाद सुरु भएको थियो। दशौं महाधिवेशनको प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै घले अदालत पुगेका थिए। घलेकै नेतृत्वको उच्च स्तरीय समितिलाई एकता महाधिवेशन गर्न अदालतले फैसला गरेको थियो। अर्थ मन्त्रालयले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन गर्न बनेको विधेयक पुनर्लेखन नहुने अडान लिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले पुनर्लेखन गर्नुपर्ने मनसाय राखेपछि अर्थले त्यसो नहुने स्पष्ट पारेको हो। अर्थ समितिमा छलफलका क्रममा रहेको बाफिया विधेयकलाई सरकारवालाले पुनर्लेखन गर्न सुझाव दिएका थिए। सोही आधारमा समितिका सदस्यले पनि छलफलका क्रममा पुनर्लेखन आवश्यक रहेको तर्क राख्दै आएका थिए। सांसदहरूले नै पुनर्लेखन गर्न आवश्यक रहेको भन्न थालेपछि समितिले अर्थ मन्त्रालयसँग औपचारिक राय मागेको थियो। समितिले राय मागेपछि अर्थ मन्त्रालयले पत्रचार गर्दै बाफिया विधेयक पुनर्लेखन गर्न नहुने स्पष्ट पारेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अदालतबाट सफाई पाए लगतै सामाजिक सञ्जालमा सक्रिय भएका छन्। उनले 82 दिनपछि सामाजिक सञ्जालमा स्टाटस लेख्दै आफूमा सामान्य अवस्थामा जस्तै सम्पर्कमा रहेको बताए। अब म सबैसँग सामान्य अवस्थामा जस्तै सम्पर्कमा रहनेछु, मिश्रले भनेका छन्। साथै उनले 50 दिनको हिरासत बसाइमा 35 वटा भन्दा बढी कविता लेखेको पनि बताएका छन्। कम्तीमा 30 वर्षपछिको नेपाललाई मनन गरेर देशको दीर्घकालीन हित र समग्र रूपान्तरणप्रतिको मेरो अटल विश्वास र दृढतामा कुनै कमी आएको छैन, मिश्रले भनेका छन्। उनले अदालतले आफूलाई न्याय दिएको भन्दै आभार पनि व्यक्त गरेका छन्। सरकारले चीनसँग सीमा जोडिएका 15 जिल्लाका नागरिकले राहदानी बेगर नै सीमा पार ओहोरदोहोर गर्न पाउने प्रावधान ल्याएपछि चीनको ताक्लाकोट प्रवेश गर्ने नेपालीको संख्या ह्वात्तै बढेको छ। हुम्लाको हिल्सा नाकाबाट चीनको ताक्लाकोटका लागि सीमा पास लिने नेपालीको संख्या 8000 नागेको हो। गत 2 महिनाको अवधिमा मात्रै झण्डै 2700 नेपालीले सीमा पास लिएको हिल्सा प्रहरी चौकीको तथ्याङ्कमा भेटिन्छ। नेपाल चीन द्विपक्षीय सम्झौता अनुसार दुवै देशका सीमावर्ती जिल्लाका नागरिकहरूले 30 किलोमिटरसम्म बिना राहदानी जिल्ला प्रशासनको पत्रका आधारमा आउजाउ गर्न पाउने व्यवस्था छ। सरकारले चीनसँग सीमा जोडिएका जिल्लाका नेपाली नागरिकलाई चीन आवागमन अनुमति पत्र उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 पनि जारी गरेको छ। कार्यविधि अनुसार सम्बन्धित जिल्लाको नागरिकता प्राप्त व्यक्ति निजका नाबालक सन्तान, सम्बन्धित जिल्लाका नागरिकसँग विवाह सम्बन्ध भई स्थायी बसोबास गरेका र अन्य जिल्लाबाट बसाइसराई गरी सम्बन्धित जिल्लामा आएका व्यक्तिले चीन आउजाउ गर्न यो सुविधा पाउने भएका छन्। कुशल भुर्तेलको अर्धशतकको मद्दतमा नेपाल स्कटल्यान्डमा भइरहेको त्रिदेशीय T20I श्रृङ्खलामा दोस्रो जित निकाल्न सफल भएको छ। ग्लास्गोमा बिहिबार भएको खेलमा नेपालले नेदरल्यान्ड्समाथि 6 विकेटको प्रभावशाली जित हात पारेको हो। नेदरल्यान्ड्सले दिएको 175 रनको लक्ष्य नेपालले 19.4 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 65 रन बनाए। 51 बल खेलेका उनले 6 चौका प्रहार गरे। त्यस्तै आरिफ शेखले 39 रन बनाए। आरिफ नेपालको स्कोर 168 रन हुँदा रिटायर हट भएका थिए। त्यस्तै T20Iमा डेब्यू गरेका भीम सार्कीले 27 रन बनाए। नेदरल्यान्ड्सका Ben Fletcher, Aryan Dutt, Roelof van der Merwe र जाच लाइन काचेटले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 7 विकेट गुमाएर 174 रन बनाउँदै नेपाललाई 175 रनको लक्ष्य दिएको थियो। नेदरल्यान्ड्सका लागि ओपनिङ ब्याटर माइकल लेभिटले 53 बलमा 6 चौका र 5 छक्का सहित 86 रनको आक्रामक पारी खेलेका थिए। त्यस्तै भेटरान अलराउन्डर रोलोफ भान डर मर्वेले 21 बलमा 36 रनको अभिजित पारी खेले। एक समय 45-4 को अवस्थामा रहेको नेदरल्यान्ड्सका लागि लेभिटले एकतर्फी रूपमा आक्रमण गर्दै सकिब जुफिकरसँग मिलेर 63 रनको साझेदारी गरे। 119-7 को स्कोर भएपछि भान्डर मर्वेले आर्यन दत्तसँग मिलेर 45 रनको साझेदारी गर्दै टिमको स्कोर 174सम्म पुर्याएका थिए। नेपालका लागि करण केसीले 4 ओभरमा 40 रन दिएर 2 विकेट लिए। त्यस्तै दिपेन्द्र सिंह एरी, ललित राजवंशी, सन्दीप लामिछाने र रूपेश सिंहले समान 1-1 विकेट लिए। नेपालले अब श्रृङ्खलाको अन्तिम खेलमा आज स्कटल्यान्डसँग खेल्नेछ। नेपालले यसअघि नेदरल्यान्डसँगको खेलमा 3 सुपर ओभर खेल्दा पराजित भएको थियो। त्यस्तै स्कटल्यान्डलाई पराजित गरेको थियो। साताको अन्तिम कारोबारका दिन शेयर बजारका सबै सूचक घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 24.76 अङ्कले घटेको हो। सो गिरावटपछि नेप्से 2628 अङ्कमा कायम भएको छ। कारोबार रकम बढेको छ। अघिल्लो दिन 9 अर्ब 8 करोडको कारोबार भएकोमा बिहिबार 11 अर्ब 33 करोडको कारोबार भयो। जम्मा 47 कम्पनीको मूल्य बढ्दा 201 कम्पनीको मूल्य घट्यो। सबै समूहगत सूचकहरू घटेका छन्। इरानले इजरायलको अस्पतालमा हमला गरेको छ। बिहिबार इजरायलको दक्षिणी सहरको बेर्सेबा स्थित सोरोका मेडिकल सेन्टरमा इरानले हमला गरेको अमेरिकी पत्रिका न्युयोर्क टाइम्सले लेखेको छ। इरानको रिभोल्युसनरी गार्ड कोर सम्बन्ध फार्स समाचार एजेन्सीले अस्पतालको छेउमा रहेको इजरायली सैन्य सुविधाहरूलाई लक्ष्य गरेर आक्रमण गरिएको बताएको छ। इरानको आक्रमणबाट अस्पतालमा क्षति पुगेको बताइएको छ। केही भागमा क्षति पुगेपछि त्यहाँबाट मानिसहरूलाई बाहिर निकालिएको छ। आईआरसीजीले हमलामा आत्मघाती ड्रोन र रणनीतिक मिसाइलहरूको प्रयोग गरिएको भनेको अमेरिकी मिडिया सीएनएनले जनाएको छ। इरान इजरायल तनावबीच इरानले पहिलो पटक अस्पतालमा आक्रमण गरेको हो। अस्पतालमै आक्रमण भएपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानमाथि कठोर हमला गर्ने निर्देशन दिएका छन्। इजरायलका रक्षा मन्त्री इसरायल कात्जेले इरानमाथिको आक्रमण तीव्र बनाउने बताएका छन्। गत जुन 13 तारिखका दिन इजरायलले इरानमा हवाई हमला गरेपछि दुई देशबीचको तनाव जारी रहेको छ। दुवै पक्षले एकअर्कामाथि आक्रमण जारी राखेका छन्। इरानले इजरायलको तेल अभिभ, हाइफा, पेतवा, टिपका, बिरसेबा र तामारा लगायत क्षेत्रमा मिसाइल आक्रमण गरेको छ। इजरायलको वायु सुरक्षा प्रणाली इरानका धेरै मिसाइलहरूलाई रोके पनि केही भने आफ्नो लक्ष्यसम्म पुग्न सफल भएका छन्। यसबाट अस्पताल लगायतका विभिन्न भौतिक पूर्वाधारमा क्षति पुगेका छन्। पछिल्लो जानकारी अनुसार इजरायलमा इरानले गरेको आक्रमणमा 24 जना इजरायली नागरिकको मृत्यु भएको छ भने 500 भन्दा बढी घाइते भएका छन्। उता इजरायली आक्रमणमा परी इरानमा पनि शीर्ष सैन्य अधिकारी र वैज्ञानिक सहित 600 भन्दा बढीको मृत्यु भइसकेको जनाइएको छ। इरान र इजरायल बीचको युद्ध चर्किँदै गएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढ्दै गएको छ। इरान र इजरायल बीच युद्धमा अमेरिका पनि मिसिने भएपछि मध्यपूर्वमा त्रास झनै बढेको छ। युद्धका कारण तेलको आपूर्तिमा प्रभाव पर्न थालेको छ। विश्व बजारमा बिहिबार कच्चा तेलको मूल्य बढेर ब्यारेलको 77 अमेरिकी डलर पुगेको छ। मध्यपूर्वमा युद्ध चर्किएपछि खाडी मुलुकहरूबाट पेट्रोलियम पदार्थ आपूर्ति कम हुने अवस्था आएपछि विश्व बजारमा कच्चा तेलको मूल्य उकालो लागेको हो। बिहिबार मुरवान क्रुडका कच्चा तेलको मूल्य ब्यारेलको 76.70 डलर पुगेको छ। ब्रेन्ट क्रुडमा 76.18 डलरमा कारोबार भएको oilprice.comले जनाएको छ। इरान पनि ठूलो कच्चा तेल उत्पादक मुलुक हो। इरान र इजरायल बीचको द्वन्द्वले इरानबाट तेल आपूर्तिमा बाधा पुग्ने भन्दै व्यापारीहरू चिन्तित भएका छन्। यतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानमा तत्कालै सैन्य कारबाहीको तयारीमा रहेको बुझिएको छ। झण्डै 2 दशक अघिको इरानमाथि आक्रमण गर्ने बेलामा भाषण गरिरहेको जस्तो इरानमाथि केही दिनमै विजय प्राप्त हुने टिप्पणी व्हाइट हाउस र पेन्टागनका अधिकारीहरूले गरेका छन्। 22 वर्ष अघि वासिङटन तनावमा थियो। तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुशले बगदादमा आक्रमणको आदेश दिन लागेका थिए। त्यति बेला भनिएको थियो, युद्ध छिटो सकिनेछ, अमेरिका विजय हुनेछ र मिसन उत्पन्न हुनेछ। तर इराक युद्धमा होमिएको करिब 9 वर्षपछि अमेरिका फिर्ता भयो, जसमा 4000 भन्दा बढी अमेरिकी र 1 लाख भन्दा बढी इराकीको ज्यान गइसकेको थियो। अमेरिकीहरूले तत्कालीन राष्ट्रपति बुशको उक्त निर्णयलाई ऐतिहासिक रूपमै गलत ठहर गरेका छन्। त्यति बेलाको तनाव अहिले पुनः वासिङटनमाथि मडारिएको छ। अन्ततः युद्धको विरोध गर्दै चुनाव जितेका राष्ट्रपति ट्रम्प अहिले इरानमा सैन्य शक्तिको प्रयोगबारे सोचिरहेका छन्। यसपटक मध्यपूर्वमा 2 लाख अमेरिकी सेना तैनात छैनन्। त्यति बेला जस्तो विश्वव्यापी रूपमा युद्ध विरोधी प्रदर्शन पनि भएका छैनन्, तर डर र अनिश्चितताको अनुभूति भने अझै पनि त्यस्तै छ। यसबारे धेरै कुरा फेरि दोहोरिँदैछन्। इरानी Johns Hopkins School of Advanced International स्टडिजमा professor रहेका इरानी मूलका अमेरिकी नागरिक आर नसरले भने, एक समय हामी अज्ञानी थियौं र इराकबारे गरिएका खुसीका भाषणमा विश्वास गर्यौं, तर त्यति बेला गरिएका हरेक अनुमान गलत साबित भए। नसरले त्यति बेला र अहिलेको स्थितिमा धेरै समानता रहेको बताएका छन्। त्यसबेला पनि अमेरिकाले आफ्नो श्वास रोकेर कुरिरहेको थियो, राष्ट्रपति बुशले अन्तिम निर्णय कहिले लिन्छन् भनेर आज ट्रम्प समर्थकहरूले भनिरहेका छन्। इजरायललाई सहयोग गर्न अमेरिका इरानको सबैभन्दा सुरक्षित आणविक केन्द्रमा 30,000 पाउन्ड तौलको बङ्कर बस्टर बम खसालोस्। यो एकपटकको कारवाही हुनेछ जसले मध्यपूर्वमा आमूल परिवर्तन ल्याउनेछ। तर खुफिया सूचनाबारे विवाद अझै कायम छ। राष्ट्रपति ट्रम्पकी खुफिया निर्देशक तुलसी गब्बार्डले गत मार्चमा भनेकी थिइन्, इरानले अहिले आणविक हतियार बनाइरहेको छैन। तर ट्रम्पले गत मंगलबार मात्रै उनलाई जवाफ दिए। ट्रम्पले भने, उनी के भन्छन् मलाई मतलब छैन, इरान साँच्चै नै आणविक हतियारको नजिक पुगेको छ। त्यसैगरी इराक युद्धका लागि जोड दिने केही व्यक्तिहरू अहिले इरानमाथि युद्धको पक्षमा लागेका छन्। थाइल्यान्डमा आएको एक नयाँ अडियो स्क्यान्डलको कारणले 38 वर्षीय प्रधानमन्त्री पाइतोङतार्न सिनवात्राले राजीनामा गर्ने भएकी छन्। छिमेकी कम्बोडियाका शक्तिशाली नेता हुन सेनसँग सीमा क्षेत्रको संवादको सवालमा गरिएको कुराकानीमा उनले हुन सेनलाई अङ्कल भनेकी थिइन्। त्यति मात्रै होइन, उनले दक्षिण पूर्वी एसियाली क्षेत्रकै वरिष्ठ नेता भन्दै हुन सेनको तारिफ पनि गरेकी थिइन्। यही मुद्दालाई लिएर प्रधानमन्त्री सिनवात्राले माफी समेत मागेकी छन्। तर गठबन्धन सरकारका अरू घटकहरूको कडाकडीको कारणले उनले राजीनामा दिने तयारी गरेको बेलायती विश्व च्यानल बीबीसीले उल्लेख गरेको छ। बीबीसीका अनुसार आफ्ना पिता तथा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावार्तासँगै लिगेसीको कारणले पाइतोङताको सम्बन्ध राम्रो थियो, तर संवादमा आएको कुरालाई राष्ट्रिय सुरक्षा चुनौती भन्दै गठबन्धनको दोस्रो ठूलो घटक भूमि जैथाईले बुधबारै सरकार छोड्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानमाथि आक्रमण गर्ने योजनामा सहमत भएका छन्, तर उनले अझै इरानमा हमला गर्ने बारेमा अन्तिम निर्णय नगरेको सीबीएस न्युजलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। एक अमेरिकी वरिष्ठ गुप्तचर स्रोतले सीबीएसलाई बताए अनुसार इरानले आफ्नो परमाणु कार्यक्रम छोड्न सहमत भएमा आक्रमण सुरु गर्न नहुने भन्दै ट्रम्पले रोक लगाएका हुन्। यो खबर सबैभन्दा पहिले वाल स्ट्रिट जर्नलले प्रकाशित गरेको थियो। बुधबार ट्रम्पले इरानमा अमेरिकी संलग्नताको बारेमा सोधिएको प्रश्नको जवाफमा भने, म यो गर्न वा नगर्न पनि सक्छु। सीबीएसले यसअघि ट्रम्पले इरानको फेडो एक भूमिगत युरेनियम विकास संरचनामाथि अमेरिकी हमला गर्ने विचार गरिरहेको उल्लेख गरेको थियो। गत साता भारतको अहमदाबादमा दुर्घटना परेको एयर इन्डियाको विमानबारे नयाँ तथ्य सार्वजनिक भएको छ। एयर इन्डियाका अध्यक्ष एन चन्द्रशेखरका अनुसार गत साता दुर्घटनामा परेको फ्लाइट एयर 171 को दायाँ इन्जिन मार्च 2025मा मात्रै नयाँ राखिएको थियो। त्यस्तै बायाँ इन्जिन सन् 2023मा मर्मत गरिएको र आगामी डिसेम्बर 2025मा अर्को मर्मत गर्ने तालिकामा रहेको उल्लेख गरिएको छ। भारतीय टेलिभिजन च्यानल टाइम्स सँगको अन्तर्वार्तामा चन्द्रशेखरले भने, दायाँ इन्जिन नयाँ हो र बायाँ इन्जिनको मर्मत कार्य तोकिएको समयमा हुने थियो। दुवै इन्जिनको इतिहास सफा छ। लन्डनतर्फ जानका लागि प्रस्थान गरेको एक मिनेटभित्रै विमान दुर्घटनाग्रस्त भएको थियो। अहमदाबाद विमानस्थलबाट उडेको उक्त बोइङ ड्रिमलाइनर विमान सवार रहेका एकजना बाहेक सबै यात्रुको ज्यान गएको थियो भने जमिनमा रहेका केही मानिसहरू पनि दुर्घटनाको शिकार बनेका थिए। हाल दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान चलिरहेको छ। विमानको ब्ल्याक बक्स भेटिसकेको छ र त्यसबाट प्राप्त उडान तथ्याङ्क तथा ककपिट अडियो डेटा विश्लेषण भइरहेको छ। चन्द्रशेखरले ब्ल्याक बक्सले साँचो जानकारी दिने भन्दै अनुमानमा आधारित चर्चा नगर्न सबैलाई आग्रह समेत गरेका छन्। र स्वास्थ्य सम्बन्धी जानकारीमा गर्मीमा बालबालिकामा देखिने सात समस्या कसरी जोगाउने। यतिखेर तापक्रम उकालो लागेको लागै छ। गर्मीमा घाँटी खराब हुनु, रुगा ज्वरो आउनु सामान्य जस्तै हो, तर उचित सावधानी राखियो भने रोगबाट बच्न सकिन्छ। गर्मीका बेला लाग्ने रोगबाट बचाउन बाबु आमाले विशेष ध्यान दिनुपर्छ। तर यो बेला भरपुर पानी पिउने, पोषणयुक्त आहार दिने, धेरै समय बाहिर ननिस्किने र आराम गर्ने गर्नुपर्छ। गर्मीको मौसममा यी समस्याहरूबाट बच्न सकिन्छ। सनस्ट्रोक। सामान्यतया गर्मीमा सनस्ट्रोकको समस्या हुन्छ। यो मौसममा शरीरले आफैलाई चिसो राख्ने क्षमता कमजोर हुन्छ, त्यसैले सनस्ट्रोकबाट बच्नका लागि भरपुर मात्रामा पानी पिउनुपर्छ। डाबर आउनु। गर्मीका कारण शरीरमा विभिन्न भागमा डाबर या घमौरा आउन सक्छ। यसको समाधानका लागि डाक्टरसँग सल्लाह गर्नुपर्छ। एलर्जी। धुलो र गर्मीका कारण एलर्जी हुने समस्या आम हो। यसका लागि धेरै घाममा निस्कनु हुँदैन। हैजा, टाइफाइड र जन्डिस यी सबै पानीका कारण हुने रोग हुन्। यसबाट बच्न सकेसम्म बाहिर खानु हुँदैन। बाहिरको खाना गर्मीका कारण चाँडै नै बिग्रिन्छ। गर्मीमा पानीको माग बढ्ने भएकाले प्रदूषित पानीको प्रयोगका कारण पनि यस्ता समस्याहरू फैलिन्छन्। ब्याक्टेरिया तातो र नुनिलो पानीको माहौलमा पैदा हुन्छन्। ब्याक्टेरियायुक्त खाना खानाले विभिन्न समस्याहरू निम्तन्छन्। लामखुट्टेका कारण हुने समस्या। घर वरिपरि जम्मा हुने पानी लामखुट्टेको वासस्थान हो। लामखुट्टेको टोकाइका कारण डेङ्गु, मलेरिया जस्ता रोग लाग्छन्। त्यसैले घर वरपर पानी जम्न दिनु हुँदैन। यस्ता समस्याबाट कसरी बाँच्ने त? सडकमा बेच्न राखिएका काटेका फलफुल र अन्य खालका खानेकुरा बालबालिकाहरूलाई नखुवाउनुहोस्। यस्तो मौसममा बच्चाहरूलाई मसलेदार र तारेका खानेकुराहरू पनि नखुवाउनुहोस्। यस्ता खानेकुराहरू सजिलोसँग पच्न सक्दैनन्। उनीहरूलाई ताजा फल, हरिया तरकारी, जुस जस्ता स्वस्थकर खानेकुराहरू र हल्का खाना खुवाउनुहोस्। बच्चालाई तिर्खा नलागे पनि पानी पिइरहन प्रेरित गर्नुहोस्। यसले शरीर सुक्खा रहन दिँदैन। उनीहरूलाई कागती पानी, नरिवलको पानी र अन्य प्राकृतिक तरल पदार्थ दिनुपर्छ। बालबालिकालाई हल्का र खुला कपडा लगाउन दिनुहोस्। तन्दुरुस्तीका लागि आफूसँगै बच्चालाई पनि बिहान बेलुकी कसरत गराउनुहोस्। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनु होला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।